नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद लगनजी।
भर्खरै मात्र सरकारले यो गैर आवासीय नेपालीसँग सम्बन्धित एउटा अध्यादेश ल्याएको छ, यसलाई कसरी हेर्नु भएको छ?
वास्तवमा सरकारले अहिले अध्यादेश चाहिँ नेपालमा लगानी मैत्री वातावरण बनाउनको लागि अध्यादेश ल्याएको हो र त्यो अध्यादेश ल्याउँदाखेरि गैर आवासीय नेपालीसँग सम्बन्धित दुईवटा विषयवस्तु परेका छन्। एउटा, गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्न नेपाली सरह गर्न पाउने अधिकार। अहिलेसम्म चाहिँ गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्दाखेरि विदेशी सरह अथवा चाहिँ foreign FITA, foreign investment and technology transfer act अन्तर्गत गर्नुपर्ने थियो भने अहिले चाहिँ अब निर्बाध रूपमा नेपालीसँग सरह गर्नुपर्ने र गरेको लगानीको साधारण जानकारी मात्रै गराए पुग्ने गरायो। यो एकदमै सजिलो बनाएको छ, यसको चाहिँ हामी हार्दिक स्वागत गर्छौँ। दोस्रो विषयवस्तु छ गैर आवासीय नेपालीहरूको लागि यहाँ आवत जावत गर्ने र बस्ने सुविधाको लागि अहिले 10 वर्षको लागि निशुल्क भिजाको प्रावधान गरेको छ। यो चाहिँ फेरि नयाँ विषयवस्तु होइन। गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली कार्ड प्रयोग गरेर पनि त्यो सुविधा पाएका थिए। तर गैर आवासीय नेपाली नागरिकता लिइसकेपछि नागरिकता भएका व्यक्तिहरूलाई निर्बाध रूपमा आवत जावत गर्नुपर्ने र भिजा लिनु नपर्ने भन्ने हाम्रो माग पनि हो र यो एकदमै जायज हाम्रो चाहिँ माग हो। किनभने हो भने गैर आवासीय नेपाली नागरिकता पनि नागरिकताको प्रकारमध्ये एक किसिमको नागरिकता हो र यो कुनै पनि देशमा नागरिकले आफ्नै देशमा आवत जावत गर्दाखेरि भिजा लिनुपर्ने भन्ने यो अस्वाभाविक हुन्छ। त्यस कारणले अहिलेको लागि जब नागरिकता वितरण गरेको 15 महिना भइसक्यो र यो बेलामा गैर आवासीय नेपाली नागरिकता लिने व्यक्तिहरू असाध्यै ठुलो समस्यामा थिए। नागरिकता लियो, नागरिकता लिएपछि भिजा चाहिँदैन होला भन्ने कन्सेप्टमा धेरै मान्छेहरूले असुविधा, फाइन तिर्नुपर्ने, एयरपोर्टमा आएर चाहिँ फर्कँदाखेरि त्यो अस्वाभाविक रूपमा फाइन तिर्नुपर्ने ती खालका समस्याहरू थियो। त्यो हिसाबले एक हिसाबले समस्या समाधान भएको छ। तर हामीले मागेको चिज, हामीले चाहेको चिज र राष्ट्रले दिनुपर्ने चिज फरक चिज हो। त्यो भनेको एनआरएनए नागरिकता लिएका व्यक्तिहरूलाई भिजा नै लाउनु नपर्ने। जस्तै तपाईँको भारतीय नागरिकहरूलाई त नेपालमा आउँदाखेरि भिजा लाउनु पर्दैन भने नेपाल गैर आवासीय नेपालीहरू त नेपाली नागरिक हुन्, खालि उनीहरूले चाहिँ विदेशी नागरिकता लिएको कारणले गर्दाखेरि नेपालमा गैर आवासीय नेपाली नागरिकता दिएको छ। र यस विषयमा हाम्रो अध्यादेश आउनुभन्दा अगाडिदेखि नै हाम्रो माग यही नै थियो र धेरै वर्ष अगाडि, 5 वर्ष अगाडिदेखि हामीले राखेका मागहरूमा नेपालको कानुन आयोगले अध्ययन गरेर गैर आवासीय नेपालीहरूसँग छलफल गरेर नेपालका अन्य मन्त्रालयहरूसँग छलफल गरेर एउटा गैर आवासीय नेपाली एक्टको एउटा नयाँ परिमार्जित गर्ने एक्टको चाहिँ ड्राफ्ट पनि बनाएको थियो। त्यो ड्राफ्ट आजको दिनमा पनि कानुन आयोगको वेबसाइटमा छ। त्यो बेलामा आजभन्दा 2 वर्ष अगाडि बनाएको एउटा प्रपोज ड्राफ्ट हो। त्यो ड्राफ्टमा पनि गैर आवासीय नेपाली नागरिकता वाहकहरूलाई नेपालमा भिजा चाहिँदैन भन्ने नै थियो। तर अब अहिले जुन 10 वर्षको भिजाको कुरा आएको छ त्यसलाई चाहिँ सच्याउनु पर्छ। गैर आवासीय नेपालीहरू र नेपाल सरकारको अथवा नेपालका राजनीतिक पार्टीहरूको बिचमा अझै पनि सघन छलफल छ। हामीले नेपाल सरकारलाई विश्वासमा लिएर नै, नेपालका राजनीतिक पार्टीहरूलाई विश्वासमा लिएर नै यो विषय चाहिँ पुरा हुन सम्भव छ। र मैले यो 4 दिनको बिचमा चाहिँ नेपालको राजनीतिक पार्टीहरूसँग, नेपालको गृहमन्त्रीज्यूसँग, परराष्ट्र मन्त्रालयसँग छलफल गरेको छु र अब यो जुन अध्यादेशलाई प्रतिस्थापन गर्ने कानुन आउँछ त्यो कानुनमा यो विषयवस्तुलाई चाहिँ सच्याएर जाने प्रतिबद्धता पनि पाएको छु।
यो अहिले संसद नबसेको अवस्थामा अहिले नै सरकारले अध्यादेश ल्याउनु पर्ने, भनौँ न यो गैर आवासीय नेपाली सङ्घको यो विषयलाई चाहिँ सम्बोधन गर्नुपर्ने आवश्यकता चाहिँ के थियो?
यो सरकारको विषयवस्तु हो होइन। सरकारले अध्यादेश ल्याउने भनेको आफूलाई काम गर्न सजिलो पाउने हिसाबले, सजिलो पर्ने हिसाबले सरकारले ल्याउने हो। हामी त यो अध्यादेश ल्याएर जति सक्दो छिटो हाम्रो समस्या समाधान होस् भन्नेमा नै थियौँ। त्यस कारणले यो अध्यादेश एज होल चाँडै आउनुमा त हामी स्वागतै गर्छौँ, किनभने हामीलाई हरेक दिन दिन चाहिँ इम्पोर्टेन्ट थियो। त्यस कारणले यसमा अब सरकारले अध्यादेश ल्याएर होस् अथवा चाहिँ कानुन ल्याएर होस्, जसरी होस् हामीलाई अधिकार दियोस् भन्ने चाहिँ हाम्रो माग थियो।
हाम्रो माग त यो हरेक दिन चाहिँ सयौँ व्यक्तिले यो नागरिकता लिइसकेपछि कन्फ्युजनको हिसाबमा भिजा पनि एक्सटेन्ड नगरेको र अनि एयरपोर्टमा समस्या हुने देख्दाखेरि हामीलाई अध्यादेशै ल्याएर भए पनि त्यो छिटो यो हाम्रो भिजा सम्बन्धी समस्या समाधान होस् भनेर हामीले माग पनि गरिरहेका थियौँ। बारम्बार चाहिँ यस्ता घटनाहरू आउँदाखेरि गृह मन्त्रालय, परराष्ट्र मन्त्रालयमा गएर मन्त्रीज्यूहरूसँग छलफल पनि गरेका थियौँ। त्यस कारणले हाम्रो लागि यो अध्यादेश आउनु त राम्रो कुरा हो, तर जुन 10 वर्ष भिजाको कुरो छ त्यसलाई चाहिँ 10 वर्ष भिजा होइन, भिजा नै नचाहिने गरेर सच्याउनुपर्छ भन्ने हाम्रो माग छ। र यो चाहिँ मैले अगाडि नै भनिहालेँ, यो अध्यादेशलाई पुनर्स्थापन गर्दा, प्रतिस्थापन गर्दा गर्ने कानुन हुन्छ, त्यो कानुनमा सच्याएर जाने प्रतिबद्धता पनि पाएका छौँ।
जस्तो अब नेपालको संविधान 2072 ले गैर आवासीय नेपालीलाई पनि नागरिकता दिने व्यवस्था चाहिँ समेटेको थियो।
हो,
यो विषयलाई चाहिँ विदेशमा रहेका नेपालीहरूले कसरी लिइरहेका छन्?
वास्तवमा गैर आवासीय नेपाली सङ्घ स्थापना भएको सन् 2003 र संस्था स्थापना भएको लगत्तै हाम्रा एजेन्डाहरूमध्ये एउटा चाहिँ एकपटकको नेपाली सधैँको नेपाली भन्ने थियो र त्यसैको आधारमा लगातार हामीले लबी गर्दाखेरि 2072 अथवा सन् 2015मा नयाँ संविधान बन्यो र नयाँ संविधानमा हामीले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता गैर आवासीय नेपालीहरूले प्रदान गरिन्छ भन्ने जुन संविधानमा हाल्न सक्यौँ, त्यो हाम्रो ठुलो सफलता हो भनेर म भन्छु। किनभने यो गैर आवासीय नेपालीहरूको सम्बन्धमा नागरिकता अथवा चाहिँ यहाँ बसोबास गर्नको लागि दिने सुविधा यिनीहरूको कुनै प्रावधानै थिएन। यो लगातार चाहिँ हामीले नेपाल सरकारसँग कन्भिन्स गरेको र त्यही संजोगमा त्यही बेलामा चाहिँ संविधान आएको कारणले त्यो सम्भव भएको हो। संविधानमा आइसकेपछि पनि अझै चाहिँ गैर एनआरएन एक्ट मार्फत अथवा चाहिँ नागरिकता ऐन मार्फत हाम्रो समस्या समाधान हुनुपर्छ भनेर हामी लगातार लागेका छौँ र नागरिकता ऐन 9 वर्षपछि चाहिँ नयाँ नागरिकता ऐन आयो। नागरिकता ऐनमा नै अब नागरिकताको प्रकारहरूमध्ये एउटा प्रकारमा अब वंशजको भयो, अङ्गीकृत भयो र अर्को चाहिँ गैर आवासीय नेपाली नागरिकता आएको छ। यो चाहिँ अर्को महत्त्वपूर्ण बेसिक महत्त्वपूर्ण कुरा हो। त्यस कारणले अब यो तिनवटा नागरिकताहरूमा आफ्नो किसिमका नागरिकताको विशेषता छ। वंशजको नागरिकताले नेपालमा सबै किसिमका एउटा नागरिकले पाउने हक र अधिकार पाउँछ। अङ्गीकृतलाई कुनै अधिकारहरू कटौती गरिएका छन् भने गैर आवासीय नेपाली नागरिकलाई राजनैतिक अधिकारहरू कटौती भएका छन् र राजनीतिक अधिकार बाहेक सबै अधिकार चाहिँ पूर्ण अरू नागरिकले सरह उपभोग गर्न पाउने जुन अधिकार आएको छ, तर त्यो चाहिँ कानुनमा छैन। यो प्रोभिजनै नयाँ हो। नागरिकता, गैर आवासीय नेपाली नागरिकता भन्ने कन्सेप्टै नयाँ हो। त्यस कारणले यसमा कानुन आयोगले अध्ययन गर्दाखेरि, हामीले रिक्वेस्ट गर्दाखेरि कमसेकम 12-13वटा चाहिँ कानुनहरू संशोधन गर्नुपर्ने आवश्यकता छ। अहिले अब बिस्तारै बिस्तारै चाहिँ कानुनहरू संशोधन भएर अगाडि गइरहेका छन्। हामीले अब नेपाल सरकारसँग एउटा एकदमै इन्च इन्च गरेर अथवा चाहिँ स्टेप बाई स्टेप हाम्रा कानुनहरू, हाम्रा अधिकारहरूलाई कानुनमा रिभाइभ गर्नुपर्ने आजको आवश्यकता छ।
भनेको जस्तो कुनै पनि गैर आवासीय नेपालीले नेपालमा आएर राजनैतिक अधिकार प्रयोग गर्ने बाहेकका अरू अधिकार जो नेपाली नागरिकले गरिरहेका छन् उहाँहरूले प्रयोग गर्ने अवस्था चाहिँ अहिले छ।
हो, हाम्रो संविधानमा त छ, तर अब कानुनमा त धेरै कानुनहरू अहिले संशोधन गर्नुपर्ने छ। जम्मा अहिले दुईटा कानुनहरू मात्रै चाहिँ संशोधनमा हालिएको छ। अर्को मुख्य कानुन चाहिँ सम्पत्तिको हक र अधिकारको सुरक्षा अथवा चाहिँ अचल सम्पत्तिको जुन चाहिँ पैतृक सम्पत्तिको कुराहरू छ, त्यो विषय अझै सम्बोधन भएको छैन। त्यस्तै गरी विदेशमा सिकेको सिप र ज्ञानलाई नेपालमा लगानी गर्नको लागि चाहिँ अब त्यो विभिन्न जहाँ जहाँ चाहिँ यहाँ सर्टिफिकेसन हुनुपर्ने छ, जस्तै वकालत गर्नुपर्ने ठाउँमा होला अथवा मेडिकल पेसामा होला अथवा इन्जिनियरिङ पेसाहरूमा होला, यी सबै ठाउँमा पनि त्यो विदेशमा पाएको सर्टिफिकेटलाई यहाँ मान्यता दिने अथवा यहाँ रिसर्टिफिकेसन गर्ने कुराहरू भयो। अनि त्यसै गरी विदेशका सवारी साधन लाइसेन्सहरूलाई यहाँ चाहिँ मान्यता दिने कुराहरू भयो। त्यस्तै गरी अब सवारी साधन खरिद बिक्रीका कुराहरू भयो। धेरै कुराहरू अझै पनि जुन चाहिँ डे टु डे नागरिकले फेस गर्नुपर्ने समस्याहरू चाहिँ समाधान भएका छैनन्।
मैले भनिहालेँ जम्मा 12-13वटा कानुनहरू चाहिँ संशोधन गर्नुपर्ने हो। अहिले जम्मा 2टा कानुन मात्रै प्रवेश गरिएको छ। तर यी सबै कुराहरू गैर आवासीय नेपालीको समस्याका कुराहरू चाहिँ गैर आवासीय नेपाली एक्टमा एकैपटक हालेर ल्याउनेमा होमवर्क भइरहेको छ। परराष्ट्र मन्त्रालयले त्यो एक्ट अब आउने हिउँदे अधिवेशनमा कानुन मन्त्रालयको थ्रु चाहिँ पेश गर्दैछ र हामी प्रयासमा छौँ। हाम्रा समस्याहरू एकमुष्ट रूपमा त्यो अब आउने हिउँदे अधिवेशनमा गैर आवासीय नेपाली सम्बन्धी ऐनलाई संशोधन गरेर अगाडि बढिन्छ र हाम्रा समस्याहरू एकमुष्ट रूपमा समाधान हुन्छन् भन्नेमा हामी चाहिँ विश्वस्त छौँ, हामी प्रयास गरिरहेका छौँ।
जस्तो पछिल्लो तथ्याङ्कमा चाहिँ गैर आवासीय नेपाली सङ्घमा कति सदस्य हुनुहुन्छ?
1 लाखभन्दा बढी हामी चाहिँ रजिस्टर्ड मेम्बर छौँ, पञ्जीकृत सदस्यहरू छौँ। अहिले 87वटा देशमा हामी हाम्रो राष्ट्रिय समन्वय परिषदहरू छन्। त्यसो त अहिले नेपालीहरू 135 भन्दा बढी देशहरूमा पुगिसकेका छन् र करिब 80 लाखको हाराहारीमा बाहिर नेपालीहरू छन्।
भनेको करिब 79 लाख चाहिँ अझै पनि एनआरएनको छाताभित्र चाहिँ आउन बाँकी छ।
यस्तो छ, एना बाहिर गएका मान्छेहरू सबै चाहिँ गैर आवासीय नेपाली सङ्घको सदस्यता बन्नुपर्ने त्यो आवश्यकता पनि छैन, त्यो जरुरत पनि छैन। यो सङ्घले चाहिँ पञ्जीकृत सदस्यहरूको अलि बढी जिम्मेवारी हुन्छ। पञ्जीकृत सदस्यहरूले सङ्घको विधान बनाउनमा अनि त्यस्तै गरी सङ्घका दैनिक क्रियाकलापहरूमा, सङ्घको नेतृत्वमा चाहिँ उहाँहरूले भाग लिन सक्छन् भने सङ्घले चाहिँ समस्त बाहिर भएका सबै नेपालीहरूको हकको लागि काम गर्छ।
जस्तै अन्तिममा गैर आवासीय नेपालीको परिभाषामा चाहिँ विदेशमा रहेका नेपालीहरूलाई पनि समेटेको रहेछ। खासमा यो विदेशमा रहेका नेपालीहरू जो नेपाली नागरिककै हैसियतमा रहनु भएको छ, उहाँहरूलाई चाहिँ उहाँहरूले यो जुन गैर आवासीय नेपालीको परिभाषाभित्र उहाँहरूलाई समेट्नुपर्ने आवश्यकता चाहिँ किन?
वास्तवमा हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हामीले हेर्नुपर्छ। कुनै पनि देशका नागरिकहरू धेरै देशमा त एक वर्षको 365 दिनमध्ये 183 दिन अथवा चाहिँ 50% प्लस एक दिन देशभन्दा बाहिर बस्यो भने ती चाहिँ ट्याक्स नन रेजिडेन्ट हुन्छन् अथवा जहाँ बढी बसिन्छ त्यही देशमा चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ ट्याक्सको हिसाबले। र आज संसारका चाहिँ धेरै देशहरूले यो आधुनिक संसारमा चाहिँ इन्टिग्रेसनको जमानामा एउटा व्यक्ति एकै ठाउँमा मात्रै बसिरहँदैन। अवसरको खोजीमा अथवा चाहिँ व्यवसायमा अथवा चाहिँ विभिन्न कारणले गर्दाखेरि एउटा व्यक्ति एक देशबाट अर्को देशमा जाने उसको गएर काम गर्ने उसको नैसर्गिक अधिकार हो र त्यहाँ जान साथै आफ्नो नागरिकता नै त्याग्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने छैन। त्यस कारणले विदेशमा बस्दा पनि गैर आवासीय नेपाली अथवा नेपाली नागरिकता बोकेका नेपालीहरू अधिकांश छन् र तिनीहरूले विदेशमा बस्दाखेरि कमाएका पैसाहरू नेपालमा लगानी गर्न पाउने होइन, त्यस्तै गरी गैर आवासीय नेपाली सर चाहिँ अधिकार पाउने, यी यावत कारणहरूले पनि नेपाली नागरिकता बोकेका नेपालीहरू पनि 2 वर्षभन्दा बढी विदेशमा बस्दाखेरि गैर आवासीय नेपालीहरू हुन् भन्ने चाहिँ गैर आवासीय नेपालीको परिभाषामा छ, जुन चाहिँ नेपालीहरूको लागि पनि नेपालको लागि पनि त्यो चाहिँ राम्रो कुरा हो। त्यो चाहिँ जुन कुराले चाहिँ नेपालीहरूलाई विदेशमा गएर कम्पनीहरू खोल्नको लागि त्यसले सुविधा प्रकट गर्छ होइन, विदेशमा कमाएको लगानी नेपालमा लगानी गर्नको लागि चाहिँ त्यसले सुविधा दिन्छ। त्यस कारणले यसलाई विदेशमा बसेर नेपाली नागरिकता हुनेहरूलाई पनि किन गैर आवासीय नेपाली भनिएको भन्ने विषयमा चाहिँ धेरै साथीहरूको त्यो कन्फ्युजन छ। त्यो बुझाइलाई चाहिँ अलिकति वाइडली हामीले हेर्नुपर्छ जस्तो लाग्छ।
जुन अप्ठ्यारो नेपाली मूलका विदेशी नागरिकलाई रहँदै आएको छ, त्यो अप्ठ्यारो नेपालमा आउन जान, नेपालमा लगानी गर्न त विदेशमा रहेका नेपालीहरूलाई गाह्रो छैन नि।
त्यो अफकोर्स जो नेपालीहरूले नेपाली नागरिकता राख्नुभएको छ उहाँहरूले त नेपाली नागरिकले पाउने फुल राइट यहाँ चाहिँ त्यो प्रयोग गर्न सक्नुहुन्छ। उहाँहरूलाई त्यो कमसेकम भिजाको भयो होइन, अनि नेपालभित्र कमाएको पैसाको लगानी गर्ने कुरा भयो अथवा पैतृक सम्पत्तिका कुरा भयो, ती खालका समस्याहरू चाहिँ छैन। तर अन्य समस्याहरू जस्तै कुनै नेपालीले अब आजको अब बल्ल बल्ल अहिले चाहिँ विदेशमा पनि कम्पनी खोल्न पाइने नियमहरू आयो, नत्र भने कुनै नेपालीले विदेशमा गएर कम्पनी खोल्दाखेरि त्यहाँ कम्पनी खोल्ने कामै, अब विदेशमा गएर इन्भेस्टमेन्ट गर्ने कामै चाहिँ त्यो कुनै पनि कानुनले चिन्ने थिएन। ती कुराहरू चाहिँ एक हिसाबले अवैधानिक हुन्थे। अनि यी सबै बाटोहरू हाम्रो नेपालीहरूलाई नेपाली नागरिकता नै बोकेर संसारभरि व्यवसाय गर्ने कुरो त गैर आवासीय नेपाली एक्टले खोलिदिएको छ। त्यस कारणले पनि योलाई अलिकति हामी वाइडली हेर्नुपर्छ जस्तो लाग्छ।